हेर्नुहोस् है, अब के हुन्छ भन्दा अब हामीले सिक्दैछौँ पेन्ट। बल्ल तपाईँको टाइपिङको रुल हल्का फुल्का भयो होइन। अब पेन्टतिर जाने हो। पेन्टतिर गइसकेपछि अब तपाईँले माउस चलाउने कसरी, अब कम्प्युटरको के सामान्य प्रोग्रामहरूलाई कसरी स्टार्ट गर्ने, कसरी चलाउने भन्ने जान्नुपर्छ।
हजुर।
तपाईँले पेन्ट खोल्न पर्यो भने यो विन्डोज बटन थिच्नुहोस् अथवा यहाँ गएर स्टार्ट बटन थिच्नु होइन, अनि डाइरेक्ट टाइप गर्न सुरु गर्नु।
हजुर।
PAINT आफै सर्च आउँछ कि विन्डोज 10 हो, विन्डोज 7मा त्यहाँ सर्च लेखेको हुन्छ। पेन्ट आयो नि, यो पेन थिच्नु, पेन खुल्यो, खुल्यो खुलेन, खुलिराखेको छ है। यसरी यो पेन्ट खुल्यो। अब त्यसपछि यस्तो गरेपछि यो चाहिँ म्याक्सिमाइज भयो, फेरि मैले यसलाई क्रस गरेँ। अर्को तरिकाले तपाईँले यसरी विन्डोज थिच्ने बित्तिकै यहाँ अब तपाईँको खोलिराखेको छ भने धेरै पटक खोलिसकेपछि यहीँ पेन्टहरू देखाउँछ, त्यसरी नै खोल्न सकिन्छ है। तपाईँले यसरी राइट क्लिकमा चाहिँ यसले राखेर हुन्छ वर्डहरू, नोटप्याड यस्तो चाहिँ यसैबाट पनि खोल्न सकिन्छ। पेन्ट यहाँ रहन्छ, पेन्ट छैन। अनि अर्को खोल्न सक्नुहुन्छ विन्डोज are, win are थिच्नु सँगसँगै कि यसरी विन्डोज र आर थिच्नु होइन। अनि थिचिसकेपछि यसलाई MSPAINT MS paint हान्नु है, अनि इन्टर हान्नु। एमएस पेन्ट हानेर हजुरले इन्टर हानेपछि त्यो खोल्यो है। विन्डोज are हान्नु, MSPAINT जोडेर क्या, पहिला यो आउनु पऱ्यो कि विन्डोज are run आउनु पऱ्यो, यो एकदम सर्टकट तरिका हो। अनि MSPAINT हान्नुभयो भने एमएस पेन्ट खुल्छ है। त्यसरी तपाईँले पहिला खोल्न जान्नुपर्छ एमएस पेन्टहरू यसरी खोल्न जान्ने, बुझ्नुभयो त। यसरी एमएस पेन्ट खोलिसकेपछि अब फेरि गएँ म। अब तपाईँले एमएस पेन्ट अर्को कसरी खोल्न सक्नुहुन्छ, स्टार्ट बटन अनि तपाईँको यतातिर जाने, यो भागतिर जाने, ए यहाँनिर यो भित्र पेन्ट भनेर हुन्छ, खास यसमा हुन्छ कि विन्डोज एसेसरिज भन्ने हुन्छ। पहिलाको एक्सपीमा 7मा एसेसरिज मात्रै भनेर लेखेको हुन्छ, यो 10मा अगाडि विन्डोज थपेको हुन्छ। बुक दिएँ कि दिइनँ अरे मैले आज
बुक बाइकको छ के अरे?
भएको छ भएर नि लिएर आउनुलाई पढ्नुपर्छ। एमएस पेन्ट थिच्नु, यहाँबाट थिच्नु नि हुन्छ, बुझ्नुभयो। यसरी 3-4 तरिकाले एमएस पेन्ट खोल्न सकिन्छ। जस्तै Windows R MS Paint MSPAINT paint हान्नुहोस्, खुल्यो। अर्को यस्तो यो विन्डोज बटन थिच्नु, एमएस अथवा पेन्ट मात्रै हान्नु, ए म्याच बेस्ट म्याच भनेर डेस्कटप यसरी थिच्नु, यो पनि खुल्यो। खुल्यो खुलेन, खुल्यो।
खुल्यो।
अर्को खोल्न खोज्नुभयो कसरी, स्टार्ट बटन अनि यसरी यो तल तल सार्ने, अनि विन्डोज एसेसरिज जाने, एमएस पेन्ट जाने, यसरी पेन्ट खोल्न सकिन्छ। हामीले यसरी पेन्टलाई खोलिरहेका छौँ है। अब हजुरले यो एमएस पेन्ट खोल्ने त्यसरी त्यसलाई कन्ठ गर्नु, फेरि अलिक प्र्याक्टिस गरेपछि आउँछ। अब यो चलाउने कसरी, जस्तो तपाईँले कुनै पनि प्रोग्राम यसरी मिनिमाइज गर्नुभयो भने तपाईँको यो मिनिमाइज भएर बसेको हुन्छ, बुझ्नुभयो। यो छ नि यो प्रोग्राम, अहिले मैले यस्तो गरेँ, एउटालाई मैले क्रस गर्ने भन्छु, जस्तो यो तपाईँको यसले मिनिमाइज गर्छ कि, उसको नाम के हो, मिनिमाइज। जस्तो तपाईँले यहाँबाट गएर राम्रोसँग हेर्नुभयो भने यो चाहिँ मिनिमाइज हुन्छ,
जय भोलेनाथ।
एकछिन है, यसरी यो मिनिमाइज हुन्छ, बुझ्नुभयो। त्यसरी हामीले
जय शंकर महादेव, जय भोलेनाथ।
जय शङ्कर।
यसरी हामीले यसलाई चाहिँ तपाईँको गर्न सकियो। अब यो मिनिमाइज भयो, यो रिस्टोर डाउन भन्छ कि, यस्तो गर्नुभयो भने सानो हुन्छ यो प्रोग्राम, बुझ्नुभयो? तपाईँको जुन यो देखिएको छ नि यो भाग, यो भाग चाहिँ म्याक्सिमाइज हो कि है। यस्तो गरेपछि ठुलो हुने, यस्तो गरेपछि सानो हुने खालको हुन्छ, बुझ्नुभयो? अब हजुरले यस्तो यो सानो एउटा कर्सर जस्तो आयो नि, जुन यो आयो नि, यो कर्सर जस्तो आयो, यसको माध्यमबाट तपाईँले यसरी यसलाई ठुलो बनाउन सक्नुहुन्छ। यो कर्सरलाई तानेर प्रोग्रामलाई ठुलो बनाउन सक्नुहुन्छ, बुझ्नुभयो? यसरी कति भागमा चाहियो भनेर सक्नुहुन्छ। त्यसपछि हजुरले यो भागमा समातेर यति, यहाँबाट यतिको भागमा जुन यो भागलाई यस्तो खाली भागलाई, यो पनि होइन, यस्तो होइन, यता पनि होइन, यति खाली भागमा समातेर यसरी यसलाई लिएर हिँड्न सक्नुहुन्छ है। यसरी यसलाई लिएर पनि हिँड्न सक्नुहुने भयो, यसलाई लिएर हिँड्न सक्नु। अब यो खोल्दा खोल्दै तपाईँले कुनै अर्को प्रोग्राम पनि खोल्न सक्नुभयो, बुझ्नुभयो? जस्तो तपाईँले यस्तोमा गएर कुनै एउटा फोटो खोल्न खोज्नुभयो, यसलाई यस्तो गर्नुभयो, यो भाग यता छ, यो भाग यता छ, त्यही ठ्याक्कै त्यही हामीले सूत्र लाउन सक्यौँ। यो चाहिँ विन्डोजको अपरेटिङ सिस्टमहरू हो क्या। यसरी खोल्न। अब यो फोटो खोल्नु पऱ्यो, डबल क्लिक गर्नुभयो, त्यसपछि यसको पनि यस्तो भाग आयो है, यसलाई पनि तपाईँले यसरी यो फोटोलाई यतिमा राखेर यता टिभी हेर्दै, यता अर्को प्रोग्राम चलाउँदै, यता विभिन्न अरू कामहरू गर्दै यसरी हामीले डेस्कटपमा स्क्रिनलाई मिलाएर राख्न सकियो कि यता यो चाहिँ प्रोग्रामहरू होइन, यसको माध्यमबाट फुल स्क्रिन गर्न सकियो। भयो कि भएन? जस्तो तपाईँले यहाँ जानुभयो, यो थिच्नुभयो भने फुल स्क्रिन भयो, यो यस्तो म्याक्सिमाइज भयो। मिनिमाइज भनेको यो टास्क बार हो यो, जुन यसको नामै हो तपाईँको के हो, तपाईँको यसको नाम हो ए टास्क बार, टास्क म्यानेजर भन्छ, यो टास्क बार हो है। यतिकै यति यहाँबाट यो जे देखिराखेको छ नि यो टास्क बार पठाएर माथि गयो, माथि गयो
खोइ पाठा हँ? माथि त जग्गा 100 रुपियाँको कुरा के भयो अरे? हावा दाइ कुरो रहेछ बे, कुरो एकदम हावा रहेछ कि।
हो त नि। त्यसपछि हजुरले यसरी गर्ने हो, यसरी खोलेपछि त्यो खोलिन्छ कि, बुझ्नुभयो? अब हामीले तपाईँको एमएस पेन्टलाई यसरी फेरि म्याक्सिमाइज गर्न सकियो है। अब एमएस पेन्टमा हजुरले चलाउँदाखेरि अब यो तपाईँको ट्याब बटनहरू यस्तो आउँछ नि, जब यो ट्याब हुन्छ, कहिलेकाहीँ यहाँ डबल क्लिक भयो भने यो हाइड हुन्छ, यो लुक्छ कि, यो रिबन हो, यो जुन देखिन्छ रिबन देखिन्छ। अब यस्तो हाइड भयो भने यो भागमा राइट क्लिक गरेर मिनिमाइज the ribbon गर्नुभयो भने यो भाग खुल्छ फेरि। जस्तै यहाँ डबल क्लिक भयो भने त्यस्तो हुन्छ कि। अब हामीलाई यो यस्तो सानो बनाइयो भने यो ठाउँ ठुलो भयो, जुन एरिया यो जे छ त्यो ठुलो भयो, यो हाम्रो ट्याब भन्छ यसलाई। बिस्तारै सम्झनु है, किनभने एउटा प्रोग्राममा पढेपछि अर्को प्रोग्राममा दोहोरिन्छ, टेन्सनै हुन्न। यो चाहिँ रिबन हो, यति जुन भाग छ हाम्रो यो रिबन हो। यिनीहरू ग्रुप हुन्, टुल ग्रुप भयो, सेप ग्रुप भयो, कलर ग्रुप भयो, यो क्लिप आर्ट भयो होइन। अनि यसलाई एकदम तपाईँको सिस्टमेटिक राखेको हुन्छ, जस्तो कलर एकै ठाउँतिर राख्यो, सेभ एकै ठाउँतिर राख्यो, यसरी कट कपी पेस्टहरू एकै ठाउँतिर राख्यो भने भ्यू भएर फेरि अर्को मेन्युमा अर्को कामहरू दिएको हुन्छ। ठुल्ठुलो प्रोग्राममा एडिट यस्तो विभिन्न कुराहरू, पेज लेआउट होइन, इन्सर्ट, यस्ता विभिन्न धेरै कुरा दिएको हुन्छ। अनि यो सानो सबभन्दा संसारकै सबभन्दा सजिलो प्रोग्राम कम्प्युटरको लागि सजिलो छ एकदम चलाउन। यो यसले तपाईँलाई हल्का जेपिजी फर्मेटमा, पिएनजी फर्मेटमा सेभ गर्न सिकाउँछ। जस्तो फोटोसपको सानोतिनो काम गर्यो होइन, यो फोटो फर्मेटमा काम गर्न पाइन्छ यसमा, एउटा कुरो। र अर्को कुरो तपाईँको यसबाट माउसलाई राम्रोसँग चलाउन, चित्रहरू बनाउँदाखेरि माउस राम्रोसँग सेटिङ हुन्छ कि सुरुमा सिक्ने विद्यार्थीलाई यही प्रोग्रामले माउसलाई ट्याक्क ब्यालेन्स बनाउँछ। जस्तो किबोर्ड तपाईँले हान्दै हुनुहुन्छ, यसलाई गर्ने हो कि। अब तपाईँले यो कलम थिच्ने, यो पढ्न बेर लाग्दैन, यो कलम थिच्ने होइन। कलम थिचिसकेपछि तपाईँ यहाँ गएर यसरी केर्न सुरु गर्ने, यसलाई दबाउने माउसलाई, अनि यसलाई माउसलाई यसरी अब स्लाइड गराउने भनेको माउसलाई घिसार्ने कि। यसरी तपाईँले क लेख्न पऱ्यो भने क लेख्नुभयो, ए लेख्न पऱ्यो भने ए लेख्नुभयो, यसरी लेख्नुभयो। अब तपाईँले चित्र बनाउने, चरो बनाउनु पऱ्यो भने यसरी चरो बनाउने, एकदम एकदम मिहिनेत गर्ने होइन, एकदम राम्रो बनाउन खोज्ने, यो मिहिनेत गर्ने। अब तपाईँको यो कलम थिचेपछि कलमको कुरो आउँदो रहेछ। कलर टूलाई अहिले केही पनि नगर्ने, कलर वानलाई मात्रै खेलाउने। जस्तै कलर वानमा निलो हाल्नुभयो भने तपाईँको निलो आयो, आयो कि आएन? अहिले निलो आयो। त्यसपछि तपाईँले यो कलरलाई चुज गर्नुभयो भने यो आयो होइन। अब कलर यो चुज गर्नुभयो भने त्यही कलर आयो। अब हजुर साइज जानुहोस्, साइजमा गएर यो कलर चुज गर्नुहोस्, अलि ठुलो कलर आयो, अलि ठुलो साइज आयो, अलि मोटो आयो, अझै मोटो आयो, हो कि होइन? पहिलाको भन्दा यसरी कलमको निम हुन्छ नि जुन, त्यो हामीले पेन्सिल तिखारिन्छ नि, कोही अलि मोटो हुन्छ, कोही खिलो पनि बनाउन सकिन्छ। त्यस्तै जस्तो कम्प्युटरमा यसरी दिएको हुन्छ यो साइज। कलम चुज गरिदिने हो, कुन चाहियो त्यो कलम, कुन कलरमा चाहियो त्यो कलर, कति सजिलो हुन्छ चलाउन। यो जे कलर यहाँ आएको हुन्छ नि यसमा, बुझ्नुभयो, जुन कलर चाहिँ हाम्रो यसमा आएको हुन्छ, जुन यो भागमा आएको हुन्छ, त्यही कलर हाम्रो टुलहरूमा देखा पर्छ, काम गर्न सुरु गर्छ कि है, यसरी देखा पर्छ। त्यो तपाईँले जान्नुपर्ने हुन्छ। अब हाम्रो यो जुन टुलहरू छन् यी टुलहरू यी हुन्, बुझ्नुभयो। यसरी इरेजर यो भयो, यो तपाईँको फिल भयो, यो ब्रुसहरू भयो, यो विभिन्न किसिमका सेपहरू भए, यस्ता यी टुलहरू हो है। यसरी हामीले यसको चाहिँ काम गर्न सकिन्छ, यसरी गर्ने। अब त्यसपछि तपाईँले पेन्सिल लिइसकेर यो भागमा जब तपाईँले साइज लिनुभयो, यसरी साइज आइरहेछ, यो साइज भयो हो कि होइन? यसरी जत्रो साइज चाहियो त्यत्रो साइज तपाईँले दबाउने हो, त्यसरी गर्नुपर्छ। अब हजुरले सिफ्टसँग, यो सिफ्ट भन्ने कीसँग तपाईँले यो पेन्सिल लिएर सिफ्टसँग गर्नुभयो भने स्ट्रेट तान्छ, एकदमै स्ट्रेट तान्छ है, एकदमै स्ट्रेट तान्छ, यसरी अत्यन्त स्ट्रेट तानिरहेको छ। तान्यो कि तानेन? तान्यो। यसरी स्ट्रेट तान्ने काम गर्छ यो, यस्तो स्ट्रेट हुन्छ कि है। अब त्यसपछि हजुरको कस्तो हुन्छ भने स्ट्रेट तान्यो होइन। अब कन्ट्रोल एले सेलेक्ट अल गर्छ। जस्तै तपाईँले कन्ट्रोल ए हान्नुभयो भने, जस्तो मैले यसलाई यस्तो गरेर जुम सानो ठुलो बनाएको है, तपाईँको यो जुम छ नि, जुन जुम, यो जुमले तपाईँको यसलाई ठुलो सानो बनाउने काम गर्छ कि। प्रत्येक प्रोग्राममा प्रायः जसो जुम यस्तै भागमा हुन्छ। जुम हो कम्प्युटरको प्रोग्रामको जुम कि। जस्तो यसको साइज एउटै हो, ए रुलर जस्तो 1000 यो पुग्यो, यति यहाँ छ भने हामीले जुम ठुलो गऱ्यो भने त त्यही हो, मान त्यही हो, यहीँ हुन्छ कि। जस्तो अहिले त यो जुम ठुलो भएर ऊ देखियो त, तर अरू प्रोग्राममा त्यसो देखिँदैन, यो बराबरै आउँछ, 1000को हजारै जति 1200-1300 कति थियो त्यति नै त्यहाँ देखिराखेको हुन्छ है। यो जुमलाई मैले अहिले सानो गराएँ, किन गराएँ भन्दाखेरि यहाँ देखियोस् कि। कन्ट्रोल ए गर्दा चारैतिर यस्तो सामान र अब तपाईँको कन्ट्रोल ए गर्दा जुन यो देखिराखेको छ नि यस्तो भाग, यस्तो यस्तो यो भाग, अब यो भाग चाहिँ तपाईँको त्यो चाहिँ सेलेक्ट भएको जनाउँछ कि है। त्यो भागले के जनाउँछ? सेलेक्ट भएको जनाउने भयो होइन। अब यो भनेको के रहेछ? कन्ट्रोल ए सेलेक्ट अल रहेछ कि होइन। सेलेक्ट अल गरियो हामीले है। सेलेक्ट अल गरिसकेपछि तपाईँले यसलाई कपी पेस्ट डिलिट सबै गर्न सक्नुहुन्छ। यो डिलिट बटन थिचेर तपाईँले डिलिट गर्न सक्नुहुन्छ, अथवा DELET यो थिच्नुभयो भने डिलिट भयो भनेको त्यो क्लियर भयो कि। कन्ट्रोल जेड, यदि कन्ट्रोल जेड हान्नुभयो भने अन्डो हुँदै जान्छ। जस्तो अघि गरेका काम मैले यति थोरै जुमलाई बढाइदिएँ है, 100बाट 100 छ, भ्यूमा गएर यहाँ जुम सेटिङ 100 छ, ठ्याक्कै ठिकै छ, 100मै राखेँ। कन्ट्रोल ए गर्दा यो चारैतिर घेरा छ भन्ने सम्झनु। अब जस्तो कन्ट्रोल जेड गर्दै जानुभयो भने अघि हजुरले गरेका काम के के थिए नि त्यो एक एक step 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 यसले के गरेर भोलि कापी त्यो किताब ल्याउनु है।
हजुर।
यसरी स्टेप सबै कुराहरू यसले सम्झेको हुन्छ क्या। पछाडि पछाडि ब्याक जान्छ भने कन्ट्रोल आईले रिडु हुँदै जान्छ, फेरि अगाडि हामीले के के गर्दै गयौँ त्यो सम्झिन्छ। जस्तो मैले एउटा यस्तो गराएँ, कन्ट्रोल जेड गरेँ भने त्यो हट्यो, त्यसलाई मेट्न परेन कि, बुझ्नुभयो?
हजुर।
एउटा रेखो ताने, दुईवटा ताने, तिनवटा ताने होइन, control Z control Z control Z control Y control Y control Y, आउने जाने। त्यो बटम तपाईँको त्यसरी काम गर्छ। यो बटम दुईवटा हुन्छ। जस्तो तपाईँले हेरियो बटमलाई हेर्नुभयो भने यी दुईवटा बटमको काम त्यस्तो हो क्या, बुझ्नुभयो?
हजुर।
एउटाले यसरी यसरी जाने जाने यसरी आउँदै जान्छ, एउटाले यसरी जान्छ। यसको कन्ट्रोल जेड नोटहरू यस्तैमा हुन्छ है, माउस लगाएर यसरी राख्ने, त्यहीँ त्यसको विषयमा थोरै सानो कुरा नोट दिन्छ, त्यो नै सबभन्दा राम्रो हो। Redo the last action, last एक्सनसम्म redo गर्छ, यसरी गर्छ। हजुरको पहिलो दिन हो कम्प्युटर सिकेको है, त्यो नआत्तिकन हेर्नु, राम्रोसँग नआत्तिकन, किन तपाईँलाई मौका छ यसरी गर्ने।
हजुर।
अब सिलेक्टमा गएर तपाईँले यति सिलेक्ट गर्नुभयो, यति सिलेक्ट गर्नुभयो, त्यति सिलेक्ट गरेर डिलिट गरिदिनु भयो भने त्यति भाग डिलिट भयो कि, बुझ्नुभयो? तपाईँ यहाँ सिलेक्ट जानुभयो, यति सिलेक्ट गर्नुभयो, त्यति डिलिट भयो भने कन्ट्रोल एले सबै सिलेक्ट भयो र डिलिट गरेपछि सबै सफा भयो क्या एकछिनलाई। फोहोर भएको हुन्छ सिक्दा सिक्दै होइन, सेभ गर्ने अरू विभिन्न काम छ थुप्रै छन्, तर पहिलो दिन तपाईँले पहिला के जान्नु पऱ्यो, कराङकुरुङ पार्नुहुन्छ, विभिन्न चित्र चाहिँ बनाउनु भयो, रफ भयो, यो कन्ट्रोल ए हान्नुहोस्, डिलिट हान्नुहोस्, अथवा हजुरलाई थोरै भागलाई मात्रै फाल्न पऱ्यो, यो भागको यति भाग फाल्न पऱ्यो, यति भागलाई सफा गर्न पऱ्यो, उताको चाहियोस् भन्ने चाहनुहुन्छ भने यतिलाई डिलिट गरिदिनुहोस्। त्यति सेलेक्ट गर्नु कि जति चाहियो त्यति यस्तो गरेर माउस यस्तो दबाउने अनि यसरी घिसार्ने, दबाएर थिचेर ड्र्याग गर्ने अनि डिलिट गर्ने, यसरी हामीले त्यो गर्न सकिन्छ है।
हजुर।
यसरी हामीले यो गर्नुपर्छ। अब त्यसपछिको कुरामा हजुर त्यो गर्नुपर्छ है, कन्ट्रोल ए डिलिट गर्नुपर्छ। अब कलम लिइसकेपछि जस्तै कलमले यसरी लेख्यो, विभिन्न साइजमा लेख्यो, यो अलि ठुलो साइजमा लेख्ला, यो हो मेट्ने tool, erase tool. Erase part of the picture and replace it with the background color. हाम्रो ब्याकग्राउन्ड कलर जे छ त्यो यसमा रिप्लेस हुन्छ अरे क्या। जुन यो टु कलरमा छ नि, यो कलरमा जुन छ त्यो हाम्रो यहाँ रिप्लेस हुन्छ भनेर यसले भन्यो है। यसरी हाम्रो यो आउँछ। यसरी अहिले के भइरहेछ, रिप्लेस भइरहेको छ, भनेको मेटिरहेको छ। यसरी मेट्ने, मिहिनेत गर्ने। यसमा मेट्ने टुल भनेको त्यो हो क्या है। यसरी मेट्ने टुल भनेको यो भयो। यसरी मेट्न सकिन्छ हामीले, मेट्ने भनेको त्यो भयो। अब मेट्ने पनि अलि ठुलो मेट्ने हो भने अलि ठुलोमा मेट्यो है भने कहिलेकाहीँ खिरिलो मेट्नुपर्छ, सानो टुलले मेट्यो है, थोरै मेट्न पाइयो, पाइएन। यस्तो यही हो मेटुवा भनेको, यही हो इरेजर टुल भनेको यो हो है। अब त्यसपछि तपाईँ जानुपर्छ यो ब्रुसमा।
हजुर।
यो के भयो, विभिन्न प्रकारका ब्रुस आयो। अलि ठुलो साइज हाल्नुहोस्, अहिलेको कलमभन्दा ठुलो आयो कि आएन? आयो। अब कति प्रकारका ब्रस छन्, ती ब्रसहरू तपाईँले हेर्नुपर्छ, कस्ता कस्ता ब्रस छन्। त्यो चित्र बनाउँदाखेरि चाहिएन हामीलाई, यस्तो फुर्र चाहियो, अनि यो चाहियो, जस्तो यो चाहिँ ब्रसको कुराहरू पनि हामीलाई चाहिन्छ। यसरी ब्रसहरूलाई ख्याल गर्नु होला है।
हजुर।
यी ब्रस ल्याउने कलर जुन थिच्यो त्यही आउँछ। अब कलममा अघि हामीले जे काम गऱ्यौँ नि, यो दोहोरियो थाल्यो है, अलि सानो सानो आयो ब्रस, अलि अझै सानो अझै सानो ब्रस आयो। अब ठुलो ब्रस चाहियो तपाईँलाई, ठुलो ब्रस आयो, बिग ब्रस भयो, भयो कि भएन? यसरी हामीले ब्रसको यो साइजलाई लिन सकिन्छ। अब कलर लिनुभयो भने अर्कै कलर आयो, फेरि निलो लिनुभयो भने फेरि निलो आयो। अब एडिट कलर, अब के हुन्छ कम्प्युटरमा यसरी कलरहरू आउन थाल्छन्, एडिट कलर भन्छ। अब यो कलर जुन यसको मापदण्ड छ नि, रेड ग्रिन र ब्लू कलर मिलेर यो कलरहरू बनेको हुन्छ। त्यसो तपाईँले यसको मान लेखेर राख्नुभयो भने, जुन यसको मान छ यो चाहिँ लेखेर राख्नुभयो भने भोलिपल्ट तपाईँलाई यही कलर चाहियो भने यो तपाईँलाई सजिलै यो कलर आउँछ। एड टु कस्टम गरिदिनु, यहाँ आउँछ, ओके गरिदिनु, अब कलर यहाँ आयो। तपाईँको त्यो कलर कहाँ आयो? यो भागमा आयो है।
हजुर।
त्यसरी त्यहाँ आउने गर्छ। अब तपाईँले त्यो कलरको माध्यमबाट यहाँ काम गर्न सक्नुभयो। यदि यहाँ ती कलर छैनन् भने पनि यो एडिट कलरमा गएर यो भागबाट, यति भागबाट तपाईँले विभिन्न कलरहरू ल्याउन सक्नुहुने भयो है।
यसरी ल्याउनुहुन्छ। त्यसरी हामीले कलरको कामहरू थुप्रै कलरहरू ल्याउन सकियो। जस्तो मलाई यो निलोको पनि हेरियो हेरियो कलर चाहियो भने यसलाई एड टु कस्टम गरिदिनु, ओके गरिदिनु। अब यो कलर बारम्बार यहाँ आइरहेको छ, सजिलो भयो। कुन ब्रुस चाहियो त्यही ब्रुस लिने अनि चित्र बनाउने। ब्रुस अहिले पढ्नुभयो, एउटा पेन्सिल, एउटा इरेजर, एउटा ब्रुस पढ्नुभयो है। अब तपाईँले यो चाहिँ ब्रुसहरू अब कति प्रकारका छन् ती धेरै पटक चित्र बनाउनुपर्छ, सबै चलाउनुपर्छ। जस्तो यो यसको काम कस्तो, यस्तो बनाउने रहेछ, यसको काम कस्तो, यस्तो खालको ब्रुस बनाउँदैछ यसले, यस्तो खालको फिका खालको बनाउँदैछ भने त्यो प्रयोग गर्नु पर्यो। अब हजुर पढ्नुहुन्छ सेभ, कन्ट्रोल ए डिलिट। अब यो पढ्ने, यो लाइनहरू खिच्नु पऱ्यो भने यसको काम आउँछ। अहिले हामीले लाइनहरू विभिन्न खिच्यौँ। जस्तो तपाईँले यस्तो गरेर फेरि यताबाट यस्तो लगेर जोड्नुभयो भने के भयो, छाना जस्तो भयो, भयो कि भएन, अथवा त्रिभुज जस्तो भयो, त्यस्तो हुन्छ नि त। यसरी विभिन्न चित्र बनाउन, नक्साहरू बनाउन काम लाग्छ। एउटा यो लाइन यस्तो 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 जस्तो पनि तान्न सकियो। यदि सिफ्ट थिच्नुभयो भने, सिफ्ट थिचिराख्नुभयो भने तपाईँले स्ट्रेट आउँछ, 90 डिग्री, 45 डिग्री, ठ्याक्क स्ट्रेट के एउटा 90 आउँछ, ठ्याक्क 100% 90 डिग्री भयो। एउटा 180 डिग्री 0 डिग्रीमा आउँछ, 180 डिग्रीमा आउँछ। सिफ्ट थिचिराख्न पऱ्यो। यो सिफ्ट थिच्नु भने थोरै बाङ्गो पनि हुनसक्छ। जस्तो तपाईँले सिफ्ट थिच्नुभयो यो 100% प्यारलल छ, दुई बिचको दूरी 100% प्यारलल छ। यसरी लाइनको काम गर्न सक्नुहुन्छ। अब लाइन लिनुभयो, लाइन पनि हजुर नमस्कार।
यहाँ अनु दिदीले भन्दै हुनुहुन्थ्यो, यहाँ सिक्नु भएको थियो अरे पहिले। त्यो मलाई सिक्नु भन्नुहुन्थ्यो, आफू आउने भन्नुभयो।
अनु दिदी
हजुर, यहाँ मेट्रो स्टेसनरी के।
मेट्रोबाट?
हजुर, फोटोसप के।
ए अँ र हजुर सिक्ने हो?
हजुर, त्यही भएर टाइम कतिदेखि होला ठिक होला भने।
ए अँ बुझेँ। खाना खाएर आउनुहुन्छ?
हजुर, कति बजेदेखि ठिक हुन्छ हजुरलाई, कतिदेखि फुर्सद हुन्छ?
बिहान ठिक छ नि, बिहान भ्याउनुहुन्न
बिहान फेरि पसल हेर्नुपर्छ।
हो?
हजुर, एउटा स्टेसनरी।
दिउँसो 10 बजेबाट भ्याउनुहुन्छ?
10।
10-11 बजेबाट भ्याउनुहुन्छ होइन?
हजुर।
म 9, 9:30 भयो, 10, 10:30मा यहाँ आइपुगेको हुन्छु।
हजुर।
त्यहाँ एक ठाउँमा खाना खान बोलाएको कि अहिले बुढी माइती रहेछ।
ए, त्यसो भए 11 बजीबाट सुरु गरिदिनु त। 11 बजीबाट हुन्छ।
मिल्छ, 11 बजेबाट पनि मिल्ने भयो।
11। हजुर।
अनि हजुरको तपाईँको 2-3 बजेबाट पनि मिल्ने भयो, बिहान पनि मिल्छ होइन?
हजुर, 11 बजीबाट 2 3 बजेपछि फेरि पाउ लिएर गएपछि एउटा उतै हस्, 11 बजीबाट है त।
हुन्छ, 11 बजे गरौँ ल।
म आज 11 बजीबाट आउँछु है।
11 बजे ल ल हुन्छ, राम्रो सिकाइदिनु। यसरी हामीले यो लिनुभयो नि, यसरी लिनुभयो भने अब यसमा तपाईँ नआत्तिने कि अब यो चाहिँ मसिनो खालको आयो, अझै स्मल खालको आयो, अलि बिग खालको चाहियो, ठुलो चाहियो, यसरी आउने भयो भने कलर जुन चाहियो त्यही खालको आउने है। अब तपाईँले के ख्याल गर्नुपर्छ, यस्तो गर्नुभयो नि, अब यो चाहिँ कम्प्युटरले कम्प्युटर सिकाउँछ कि, जस्तो यस्तो आउँदा के हुने, फेरि यसलाई यस्तो गर्न मिल्ने, तर छोडेपछि सकिने भयो, यस्तो गर्नु।
हजुर।
यो चाहिँ सामान्य प्रोग्राममा यति हो कि, फेरि ठुलो प्रोग्राममा त सबै पालै पालो फेरि पछि त्यसलाई डिजाइन गर्न सकिन्छ, ठुलो खालको बनाउन सकिन्छ है। नआत्तिनु है, किनभने यसको के हुन्छ, एउटा मापदण्ड हुन्छ पढाइको। जस्तो तपाईँलाई मैले कलम मात्रै पढाएर छोडेँ भने तपाईँ पुरा हुनुहुन्न, कमसेकम दुई चारवटा कुराहरू पढाइदिनुपर्छ एक दिनमा होइन। अब हजुरहरू त पण्डित मान्छे, ठुल्ठुलो शास्त्री कण्ठ हुन्छ नि, त केही होइन, त एकदम बच्चाले एकैछिनमा बुझ्छ कि। मैले हजुरलाई बिस्तारै यो चाहिँ सुरुमा राम्रो कम्प्युटर सिकाइदिएपछि तपाईँलाई सजिलो हुन्छ, यसरी जाने हो। अनि त्यसपछि हजुरको यसरी गइयो होइन, जुन कलर चाहियो त्यही कलरको रेखा थिच्नु। जब तपाईँलाई स्ट्रेट चाहिन्छ सिफ्टसँग तान्नुहोस्, स्ट्रेट आउँछ क्या। अब तपाईँले स्ट्रेट तान्नु पऱ्यो, एउटा घरको नक्सा बनाउँदै पनि स्ट्रेट चाहियो प्यारलल, यो 100% प्यारलल हुने भयो होइन, त्यसरी गर्ने। अब यो भनेको कर्भ हो, जस्तो तपाईँले यति तान्नुभयो, यस्तो यो चाहिँ यस्तो बाङ्गिने भयो कि, यस्तो बनाउनु पऱ्यो अथवा यस्तो बनाउनु पऱ्यो, यो तिनचोटि बाङ्गिन्छ कि, तान्नुभयो यस्तो यस्तो गर्नुभयो। ल त्यहाँ गर्नु त हातले माउस चलाएर जस्तो एउटा रेखा खिच्नु पहिला, तान्नु तान्नु, अब त्यसलाई माथि जस्तो खिचे जस्तो गर्नु, अब त्यो छोडिदिनु छोडिदिनु, अब त्यसलाई यस्तो गरेर माथि लानु, त्यस्तो लानु, अब फेरि त्यो एकचोटि बाङ्गिन्छ, अब त्यो सकियो, त्यति हो।
हो त्यसरी भाङ्गिन्छ कि होइन। यसरी यो कर्भको कारणले के गर्न सकिन्छ, हामीले विभिन्न यस्तो यस्तो खालको बनाउन सकियो, कुनै ठाउँमा चाहियो, कुनै ठाउँमा यस्तो बनाउन सकियो, कुनै ठाउँमा यति यति के यति यति काटेर यस्तो पात जस्तो बनाउन सकियो, यस्तो इत्यादि कुराहरू। जस्तो मैले यस्तै खालको यो कलमबाट बनाउन खोजेँ भने मलाई गाह्रो हुन्छ, गाह्रो भयो कि भएन, यो हल्लियो, यो राम्रो छ, यो यस्तो अलिकति नराम्रो खालको भयो, त्यो भएर गाह्रो भयो। त्यो भएर हजुरले के हाल्नुपर्ने भयो, कर्भको प्रयोग गर्नु पर्यो है। अब तपाईँले गोलो हेर्नुहोस्, सर्कल सिपसँग तान्नुभयो भने 100% वृत्त हुन्छ, सर्कलमा बस्छ। यदि सिप छोडिदिनु भयो भने त्यो च्याप्टो यस्तो अब जस्तो प्रकार पनि हामीले जस्तो चाहियो त्यस्तै बनाउन सकिन्छ, बुझ्नुभयो? फेरि यो गोलो चाहियो नि त्यो। अब अरू सबै त्यस्तै हो, यो सिपसँग तान्नुभयो भने यो पनि एकदम स्क्वायरमा बस्ने भयो, यो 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 भाग सबै बराबर हुने भयो है। यसलाई यस्तो गरेर फेरि यस्तो यस्तो गर्न मिल्छ, नमिल्ने होइन, त्यो मिल्छ। अनि यो भनेका यी सबै त्यस्तै, अब यी सबै तानेर हजुरले जहाँ जहाँ चाहिन्छ, जस्तो कोही ठाउँमा मान्छे बोलेको चाहियो अनि मान्छे बोलेको बनाउनु, चित्र बनाउनु, कोही ठाउँमा तारा जस्तो चाहियो, कोही ठाउँमा यस्तो चाहियो भने यो बनाउने है। त्यसपछि फेरि हजुरले के जान्नु पऱ्यो, यहाँ अझ बढी छन् भने पनि ल्याउनु जान्नु पऱ्यो। यस्तो ल्याउनु भयो, जस्तो त्यो I love you जस्तो होइन पनि ल्याउन सकियो, पानको पात जस्तो भयो, यसरी ल्याउने हो। अब तपाईँले यस्ता विभिन्न सेप त ल्याउनु भयो, यो चाहिँ के हो भनेर जान्नुहोस् क्या। हेरियो यसको काम के हो भन्दाखेरि विभिन्न किसिमका आकृति बनाउने। जस्तो तपाईँलाई अब यस्तो खालको तारा बनाउनु छ भने यस्तो गर्न पऱ्यो, फेरि यस्तो गर्न पऱ्यो, फेरि यस्तो गर्न पऱ्यो, फेरि यस्तो गर्न पऱ्यो, यहाँ लगेर जोड्न पऱ्यो, फेरि यता यसलाई लगेर यहाँ जोड्न पऱ्यो, बल्ल तारा जस्तो बनेको भएन। अझ यो बिग्रेको छ, घरि कता यता टुप्पो लामो, घरि यता टुप्पो लामो भइरहेको छ। अब यदि हजुरले त्यो टुल जान्नुभयो भने कति सजिलै बन्छ हेर्नुहोस् है। यो पछि पछि हिँड्छ कि, जस्तो एउटा रेखा ताने मैले, ठ्याक्क पछि पछि आफै हिँड्छ, डबल क्लिक गरिदिनुहोस्, जोडिन्छ, जोडिएपछि यसको काम सकियो। जस्तो भाग आएपछि सानो ठुलो बनाउन सकिन्छ। जस्तो हजुरले रेखा तान्नुभयो, यहाँ जानुभयो, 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 एउटा नयाँ किसिमको सेप बन्यो कि बनेन, यसलाई लगेर यहाँ जोडिदिनु भएपछि सकियो, नत्र डबल क्लिक गर्नु। यो एउटा के भयो, नयाँ किसिमको सेप बन्यो। अब यस्तो किसिमको बनाउँदाखेरि हामीलाई सजिलो हुने। जस्तो हामीले कुनै बेला के गर्नुपर्छ, रेखो तानियो अरे, जस्तो यसमा जानुभयो होइन, रेखो तान्नुभयो, यहाँ जान पर्ला होइन, डाइरेक्ट यहाँ आउनु पर्ला, यहाँ आउनु पर्ला, यहाँनिर गएर यहाँनिर गएर यहाँ जोड्न पर्ला, काका मिल्यो कि मिलेन? मिल्यो। यसरी यसको पछि पछि हिँड्ने भयो क्या, त्यही हो कुरा। त्यो त्यति यो सेप ल्याउने। अब मैले विभिन्न किसिमका सेप त ल्याएँ होइन, जस्तो म एउटा घर जस्तो बनाउँछु है, एउटा घरको यो बिचको भाग भयो। त्यसपछि मैले के ल्याउनु पर्यो, रेखा तान्न पर्यो। यो रेखाले मैले छानो जस्तो बनाएँ है, छानो बनाएँ होइन, यो छानो भयो है, छानो बनाएँ। छानो बनाइसकेपछि फेरि मैले यहाँ गएँ, यो तपाईँको ढोका बनाएँ होइन, झ्याल बनाउँछु म यसको, यसरी झ्याल बनाएँ, बनाएँ नि। अब बाटो बनाउनु पर्यो भने कलम लिनु होला अथवा ब्रुस लिनु, अथवा यसमा साइज कत्रो चाहिन्छ साइज लिनु, अनि यसरी बाटो बनाउनु है कि होइन, घरको बाटो, यता रुख बनाउनु, यसरी विभिन्न अत्यन्त मिहिनेत गर्नु है, राम्रोसँग हात नहल्लाइकन मिहिनेत गर्नु, रुख बनाउनु, विभिन्न चित्र बनाउनु। अब यो टुल के हो यसको अध्ययन गरौँ है। फिल कलर, जस्तो तपाईँले यो जुन कलर चुज गर्नुभयो त त्यहाँ आयो, फिल भयो कि भएन? भयो। तपाईँको बाहिर फिल भयो भने सबै ठाउँमा गयो। फेरि यो भित्र किन छिरेन, त्यहाँ जाने ठाउँ छैन, यसले छेक्यो छेक्यो, मैले कन्ट्रोल जे हानेको छु कि यहाँ जानुभयो भने यो हाल्न पाइयो, यसमा क्लिक गर्नु, यहाँ जे कलर आयो त्यो कलर यहाँ हाल्न पाइयो, पाइयो कि पाइएन? पाइयो। अथवा यसलाई छुट्टै हाल्न चाहनुभयो, अथवा यसलाई रातो कलर हाल्न चाहनुभयो, अथवा रातो नहाल्ने यो हाल्न चाहनुभयो भने त्यो हाल्नु। कलर यसरी मिक्सिङ गरेर तपाईँले एकैचोटिमा फिल गर्न सक्नु। होइन म त ब्रुसबाट लाउँछु भन्नुभयो भने तपाईँले गराउने कति बेर लाग्छ, कति सक्नुहुन्न, यस्तो ब्रुस हाल्दा हाल्दै तपाईँको जिन्दगी जान्छ। तर यो फेरि बुरियो, तर यस्तो फिल भन्ने अप्सन राखेको हुन्छ। यसको कामै के हो, click an area on the canvas to fill it हो with the background color डट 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 डट, ल यसरी हालिदिनु भयो भने त्यो फिल हुने भयो, भयो कि भएन? भयो। यसरी फिल हुन्छ। जस्तो तपाईँले यो रुखमा लगेर यहाँ हाल्नुभयो, यो लगेर यता हाल्नुभयो, यो लगेर यता हाल्नुभयो भने त्यहाँबाट चुन पाएन। जस्तो तपाईँले यहाँ राख्न खोज्नुभयो भने यहाँबाट सबै चुहेर भोरी सबै भयो क्या, जहाँ जहाँ पुग्ने छ ठाउँ त्यहाँ पुग्यो। त्यसरी यो यसको फिल एकदम महत्त्वपूर्ण हुन्छ, यो फिल हो है। अब मैले हजुरलाई एउटा होमवर्क दिएँ, इम्पोर्टेन्ट, अब एकदम इम्पोर्टेन्ट टुल आयो। यो टुलको प्रयोग गर्न जान्नेले धेरै राम्रो राम्रो काम गर्छ। डुप्लिकेट सर्टिफिकेटहरू बनाउने, ठ्याक्क जस्ताको त्यस्तै तन दुरुस्त उस्ताको उस्तै उतार्ने काम छ। किन कलर सबभन्दा ठुलो कुरो हो क्या। जस्तो हजुरको गालामा दाग छ, त्यो गालाकै कलर ठ्याक्क लिनुभयो र त्यो दागलाई मेटिदिनु भयो भने त्यहाँ पोतिदिनु भयो भने त्यो गालाको दाग हट्यो, हट्यो नि। त्यस्तै भने जस्तो यो कलर पिकर हो कि, यसको नाम के भयो? Colour picker. Pick a colour from the picture and use it for drawing. यो कलर कुन हो? त्यहाँ आयो। यो कलर कुन हो? हेर्नुहोस् है, यहाँ थिच्नु पहिला, यहाँ थिच्नु, त्यहाँ कलर आएको आएन? आयो। अब यही कलर लिएर यहाँ हालिदिनु भयो भने यो कलर र यो कलर सेम हो कि हो? त्यसरी पत्ता लगाउन सकिन्छ। जस्तो हजुर यहाँ जानुभयो, तपाईँलाई यो कलर चाहियो, कुनो कुनो यो मध्येबाट कुनो कुनो त्यो कलर थाहा हुन्न नि, तर यो टुल लिनुभयो भने यहाँ थिचेपछि, जस्तो यो टुल लिएर यहाँ थिचेपछि तपाईँको यो कलर आयो। अनि यो कलरलाई यहाँ प्रयोग गर्नुहोस्, सेम त्यही कलर आयो। यो ब्रुस लाउनुहोस्, सेम त्यही कलर आयो। त्यसरी यसको काम के हो? Colour picker. अब आज हामीले धेरै पढेनौँ, अब यति थियो। यसरी ठ्याक्क त्यही कलर त्यहाँ आउँछ। यहाँ थिच्नु, यहाँ थिच्नु, अनि यहाँ थिच्नु, कलर पिकर है। अब हजुरले आज यति पढेको मध्येबाट है, यति पढेको मध्येबाट हजुरले विभिन्न कामहरू गर्नुपर्छ। मैले डिलिट हानेको। अब कलम लिनुहोस्, विभिन्न चित्र बनाउनु, मेट्ने लिनु, मेट्ने काम गर्नु, ब्रस लिनु, ब्रसबाट विभिन्न चित्र बनाउनु, सबै किसिमका सेपहरू ल्याउनु, प्रायःजसो अहिले कलम बढी चलाउनु, सबै किसिमका सेप ल्याउनु, यी सेपहरूको प्रयोग गरेर विभिन्न गाउँघर जस्तो बनाउनु कि एउटा घर वरिपरि डाँडा काँडा रुख बिरुवा जङ्गल सबै बनाउनु, चराचुरुङ्गी भेडा बाख्रा चढेको सबै बनाउनु। त्यसपछि हामीले अरू कुराहरू जुन छन् नि यहाँ पढ्न पर्ने अरू कुरा हामीले फेरि पछि पढ्ने, भोलि पढ्ने के। जस्तो तपाईँले भोलि के के पढ्ने, यो ल्याउने, यस्तो गर्ने, यो टुल छुट्टै आयो, यहाँ लेख्न सिक्ने, यसलाई यस्तो गरेर कलर हाल्न सिक्ने, अनि यसको फन्ट चेन्ज गर्न सिक्ने, यस्तो गर्ने नि। जस्तो यहाँ लिएन अझै कहाँबाट not responding भनौँ। जस्तो यहाँ लग्यो, यहाँ जानुभयो, ए फन्टहरू, ए फन्ट चेन्ज गर्ने, फन्टको स्टाइल चेन्ज भयो कि भएन? हेर्नुहोस् है, फन्ट स्टाइल चेन्ज हुन्छ। यसरी फन्ट चेन्ज गर्न जान्ने, त्यो फन्ट स्टाइल चेन्ज भयो नि, बोल्ड इटालिक अन्डरलाइन यस्तो लेख्न हामीले भोलि सिक्ने। त्यसपछि कट कपी पेस्ट, जस्तो मलाई यति चिजलाई मैले कपी गरेँ, यो यहाँ गएर पेस्ट गरेँ, त्यो आयो, यस्तो यस्तो कुराहरू फेरि हामीले भोलि सिकिन्छ। यसको कुरा कट कपी पेस्ट भोलि सिकिन्छ। सेभ गर्न पनि हामी भोलि सिक्ने, यसरी पछि गराइसकेपछि सेभ गर्ने हो क्या। अहिले हजुरले सेभतिर पनि जानुपर्छ, सेभको पनि राम्रोसँग अर्थ बुझेर गर्नुपर्छ, कहाँ सेभ गर्ने, किन गर्ने, कुन डिस्कमा गर्ने, कसरी गर्ने भन्ने सबै जान्नुपर्छ। त्यसरी जान्ने। अनि प्रिन्ट हान्ने कुराहरू पनि 4-5 दिनमा जानिन्छ। अहिले हजुरले के जान्न पर्यो, सिर्फ तपाईँले कलम लिएर, यो कलम लिएर धेरैभन्दा धेरै चित्र बनाउने होइन, अनि ब्रुसको प्रयोग गर्ने, सेपको प्रयोग गर्ने, साइजहरू मिलाउने, कलर मिलाउने, कलर टुल अहिले छुँदै नछुने। जस्तो तपाईँले यसमा क्लिक गर्ने अनि यिनीहरूमा क्लिक गरेर यहाँ रङ आएपछि बल्ल त काम सुरु गर्ने, बसेर यो गर्नु है। यसमा चित्र बनाउनु, धेरै चित्र बनाउनु होइन। अब तपाईँको यता टाइपिङ पनि हान्दै राख्ने, टाइपिङ त एकदम नेसेसरी 7-8 दिन यो एकदम टाइपिङलाई मात्रै बढी प्र्याक्टिस गर्नु, यो पनि गरिहाल्नु, यो एकदम सामान्य प्रोग्राम हो कि होइन। तपाईँ अब 5-6 दिनमै 4-5 दिनमा वर्डमा पुगिहाल्नुहुन्छ। वर्डलाई 4-5 दिन पढेपछि तपाईँले बायोडाटा, डकुमेन्ट यी सबै कुरा बनाउन सक्नुहुन्छ। अबको 15 दिनभित्रमा तपाईँले पुरै कम्प्युटरमा लगभग अफिसमा बसेर गर्ने काम जति जान्नुहुन्छ कि 15 दिनमै होइन, 2 हप्ताभित्रमा सबै जानिन्छ। त्यही भएर अब हजुर प्र्याक्टिस गर्नु ल है।